प्रणाम। मेरो कुरालाई निकै शान्त भएर सुन्नुहोला। शब्दहरूलाई मात्र होइन, शब्दहरूको बीचमा जुन मौनता छ त्यसलाई सुन्ने कोसिस गर्नुहोला। भाग 1, आमन्त्रण। मनुष्य जन्मन्छ तर जीवन पाउँदैन। जन्म त केवल एउटा सम्भावना हो, एउटा बीउ हो। बीउ रुख बन्न पनि सक्छ वा माटोमै बिलाएर जान पनि सक्छ। जीवन त कमाउनु पर्छ, जीवन त जिउनु पर्छ र यो धरतीमा जीवन जिउने एउटै मात्र साँचो बाटो छ साहस। तिमी मलाई सोध्छौ साहस के हो? के साहसको अर्थ डर नहुनु हो? होइन, डर नहुनु त केवल एउटा ढुङ्गा हुनु हो। ढुङ्गालाई केहीको डर हुँदैन। साहसको वास्तविक अर्थ त यो हो कि भित्र डर हुँदा हुँदै पनि, खुट्टा काँप्दा काँप्दै पनि तिमी अज्ञाततर्फ पहिलो पाइला चाल्छौ। जब तिमी डरको आँखामा आँखा जुधाएर अगाडि बढ्छौ तब तिम्रो भित्र साहसको जन्म हुन्छ। भाग 2, सुरक्षाको भ्रम। तिमीहरू सबैजना के खोजिरहेका छौ? सुरक्षा, सिक्योर, एउटा सुरक्षित जागिर, एउटा सुरक्षित वैवाहिक जीवन, एउटा सुरक्षित समाज, एउटा सुरक्षित घर। तिमीहरूले आफ्नो वरिपरि एउटा ठूलो पर्खाल बनाएका छौ ताकि बाहिरको कुनै आँधी बेहरी भित्र छिर्न नसकोस्। तर सम्झ, जुन पर्खालले बाहिरको आँधीलाई रोक्छ त्यसैले ताजा हावा र सूर्यको प्रकाशलाई पनि त रोक्छ। तिम्रो सुरक्षा नै तिम्रो ज्यालखाना बनेको छ। सुरक्षित जीवन त एउटा चिहान जस्तै हो जहाँ कुनै खतरा हुँदैन। चिहान घारीमा सुतेका मुर्दाहरूलाई कहिल्यै कुनै रोग लाग्दैन, उनीहरूको कहिल्यै दुर्घटना हुँदैन। के तिमी त्यस्तो मुर्दा जस्तो सुरक्षा? यदि जीवित रहने हो भने असुरक्षालाई स्वीकार गर। असुरक्षा नै जीवनको सबैभन्दा ठूलो सौन्दर्य हो। जहाँ सुरक्षा छ त्यहाँ मृत्यु छ, जहाँ असुरक्षा छ त्यहाँ जीवन छ, त्यहाँ गति छ। त्यसैले म भन्छु, लाइभ डेन्जरसली, खतरनाक तरिकाले जिउ। यसको अर्थ यो होइन कि तिमी पहाडबाट हामफाल। यसको अर्थ यो हो कि तिमी हरेक पल जीवनलाई पूर्णताका साथ जिउ, जहाँ भोलिको कुनै ग्यारेन्टी नहोस्। भाग 3, भीड र तिम्रो एक्लोपन। भीड सधैँ सुरक्षित बाटोमा हिँड्छ, राजमार्गमा हिँड्छ, जहाँ करोडौं मानिसहरू पहिले नै हिँडिसकेका छन्। भीडमा हिँड्दा तिम्रो अहंकार, एगो लाई निकै शान्ति मिल्छ। तिमीलाई लाग्छ सबैजना यही बाटोमा हिँडिरहेका छन्, म पनि यही छु, म सुरक्षित छु। तर सम्झ, भीडमा हिँड्दा तिम्रो आत्मा मर्छ। तिमी भीडको एउटा हिस्सा त बन्छौ, तर तिमीले आफ्नो स्वयं इन्डिभिजुअलिटीलाई गुमाउँछौ। तिमी आफ्नो मौलिकता गुमाएर एउटा प्रतिलिपि कपी मात्र बन्न पुग्छौ। साहसको अर्थ हो आफ्नो गीत आफै गाउनु, भीडभन्दा अलग भएर अनकन्टार जर्गलमा आफ्नै एउटा नयाँ गोरेटो कोर्नु। जब तिमी भीडबाट बाहिर निस्कन्छौ, सुरुमा निकै एक्लोपन लाग्छ, डर लाग्छ कि कतै म हराउने त होइन। तर डराउन, त्यही एक्लोपनको गहिराईमा नै तिमीले आफ्नो वास्तविक स्वरूपलाई भेट्टाउनेछौ। परमात्मा भीडमा होइन, तिम्रो परम एक्लोपनमा प्रकट हुन्छ। भाग 4, बुद्धि र हृदयको युद्ध। तिमी भित्र एउटा निरन्तर युद्ध चलिरहेको छ बुद्धि र हृदयको। तिम्रो बुद्धि माइन्ड सधैँ हिसाब किताब गर्छ। यसले सधैँ फाइदा र घाटाको लेखा जोखा गर्छ। बुद्धि सधैँ अतीतबाट सोच्छ र भविष्य फ्युचरलाई सुरक्षित बनाउन खोज्छ। बुद्धि कायर छ, किनभने यसलाई पुरानो कुरा मात्र थाहा छ, नयाँसँग यो डराउँछ। तर तिम्रो हृदय हर्ता एउटा जुवाडे हो, यसले कुनै हिसाब गर्दैन। हृदय त केवल वर्तमान प्रेजेन्ट मा धड्किन्छ। प्रेम, करुणा र ध्यान यी सबै हृदयका अर्घ हुन्। साहसी त्यो व्यक्ति हो जसले बुद्धिको सुरक्षालाई त्यागेर हृदयको निमन्त्रणालाई स्वीकार गर्छ। बुद्धिले भन्छ पर्ख, सोच पहिले, सुरक्षित छ कि छैन निश्चित गर। तर हृदयले भन्छ फाल हान, र साहसी मानिस फाल हान्छ। ऊ परिणामको चिन्ता गर्दैन, ऊ यात्राको आनन्द लिन्छ। भाग 5, गल्ती गर्ने स्वतन्त्रता र समापन। मानिसहरू गल्ती गर्न यति धेरै डराउँछन् कि उनीहरू जीवनमा केही नयाँ काम नै गर्दैनन्। एउटै पुरानो, सुरक्षित र दिक्कलाग्दो जीवन बाँचिरहन्छन्। म तिमीलाई भन्छु, गल्ती गर, जति धेरै हुन्छ त्यति नयाँ नयाँ गल्तीहरू गर। गल्ती गर्न डराउनु त आफैमा एउटा ठूलो पाप हो। तर सम्झ, एउटै गल्तीलाई बारम्बार नदोहोर्याऊ, त्यो मूर्खता हो। नयाँ गल्ती गर्नुको अर्थ हो तिमी जिउँदो छौ, तिमीले केही नयाँ प्रयास गर्दैछौ, तिमी सिक्दैछौ। गल्तीबाटै मनुष्यको चेतना परिपक्व मथुर बन्दछ। जीवनलाई एउटा समस्या प्रब्लमका रूपमा नहेर जसलाई हल गर्नुपर्छ। जीवन त एउटा रहस्य मिस्ट्री हो जसलाई जिउनु पर्छ, जसमा हराउनु पर्छ। किनारमा उभिएर नदीको गहिराई नाप्ने कायरता नगर, लुगा फुकाल, नदीको छालमा फाल हान र नदीकै एक हिस्सा बन। पौडी खेल वा नदीकै प्रवाहमा बगेर जाऊ। खतरनाक तरिकाले जिउ, किनभने जो खतरा मोल्न तयार छ उसैले मात्र जीवनको असली अमृतलाई चाख्न पाउँछ। अरू त केवल बाँचिरहेका छन्। तिमी जीवनको उत्सव मनाऊ। मेरो कुरालाई यति प्रेम र शान्तिपूर्वक सुनिदिनुभयो त्यसका लागि म धेरै अनुग्रहित छु।